दर्शकवृन्द, हामी केही दिन अगाडि तपाईमाझ एउटा भिडियो प्रस्तुत गरेका थियौँ, जुन भिडियो थियो गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका खाम्सेपानीको, जुन घरमा एउटा सानो झुपडी छ, जुन झुपडीमा 17 जनाको परिवार छ। यो झुपडीमा राम्रोसँग बाख्रा पनि थुन्न मिल्दैन। यो झुपडीमा 17 जना परिवार हुनुहुन्छ, 3 दाजुभाइका। यो भिडियो रिपोर्ट प्रस्तुत गरिसकेपछि हामीलाई अमेरिकाबाट केही रकम सहयोग आएको छ। आज हामी त्यही सहयोग रकम हस्तान्तरण गर्नको लागि उहाँको घरमा आएका छौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार बाबु, भनौँ आजसम्म सन्चै राम्रै छ।
खुट्टा लडेर खुट्टा दुखेको थियो, के ठिक हो तपाईँ खुट्टा?
अझै ठिक त के होस्, त्यो फुस्केको खोटीबाट
हजुर।
पुरा बढीमा हो थिचेको त।
त्यही पनि खोटी फुस्केको अरू तिनवटा करङ भाँचिएका हुन्, यत्तिकै मतलब ठिक भयो, धेरै परिवर्तन आएको छ शरीर।
जुन हामीले केही दिन अगाडि तपाईँको यो रिपोर्ट प्रस्तुत गरेका थियौँ, त्यो रिपोर्ट हेरिसकेपछि अमेरिकाबाट खड्क प्रसाद गजमेरले 10,031 रुपियाँ पठाउनु भएको छ।
हजुर हजुर
उहाँको चाहिँ नाम खड्क प्रसाद गजमेर, ठेगाना मोरङ, हाल अमेरिका, र म जन्मेको देश भुटान हो या कि म नेपाली भाषी भुटानिज हुँ भन्नुभएको छ।
हजुर हजुर
उहाँले तपाईँलाई 10,000 रुपियाँ पठाउनु भएको छ।
हजुर।
उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँलाई मैले भन्न चाहन्छु कि बहुत बहुत धन्यवाद, उहाँले मलाई सहयोग गर्नुभयो, बहुत राम्रो गर्नुभयो। म जस्ता गरिबलाई दुखीलाई अझै पनि राम्रो सहयोग गर्नु साथीभाइहरूले दाजुभाइहरूले भन्ने यो मनमा यो चिन्ता लिएर बसिरहेको छु। खोज खुब राम्रो होस्, तिमीलाई फलोस् फुलोस्, त्योभन्दा राम्रो त मैले अरू केही पनि चाहन्न। त्यही पनि भाइले त्यति देख्ने अरू साथीहरूले जसले पनि देख्नुभएको छ, जसले पनि बुझ्नुभएको छ, उहाँलाई एकदम बहुत बहुत धन्यवाद। अरू के भन्नु र सर?
जुन पहिला हेरेकोले त हेरिसक्नुभयो यो भिडियो, हामी तपाईँ थोरै कुरा गर्न चाहन्छौँ।
हजुर,
तपाईँको अब खास यो घर सुरुमै यही घर थियो कि तपाईँ पछि आएर बस्नुभयो कि कस्तो?
यो त सर पहिला बाबा यहीँ बस्नुहुन्थ्यो, बाबा आमा यहीँ हुनुहुन्थ्यो, आमा खतम हुनुभयो।
होइन, सुरुबाटै।
त्यहाँबाट बाबा आमा यही टाइफाइड टिबी टाइफाइडले आमालाई खतम गरायो सानै समयमा, सानै उमेरमा।
आमा के भएर बित्नुभयो आमा?
त्यहाँबाट बाबाले अर्की बिहा गर्नुभयो। त्यहाँबाट इन्डियातिर चाहिँ हामी दुःख परेसानी गरेका थियौँ। उतैतिर भाँडा माझ्ने, कोठिया झाडु पोचा गर्ने, यताउता गरेर भाइ बहिनी हुर्काएँ।
हजुर, तपाईँ जेठो भाइ, तपाईँ
भाइ म हजुर तिन भाइ छौँ हाम्रो, एउटा सानो भाइ छ, एउटा
तीन भाइ हुनुहुन्छ। अब छुट्यौँ भने पनि तपाईँको सम्पत्ति छैन केही पनि।
केही पनि छैन सर।
अब यति सानो घर छ, अब यही भैँसी बाँध्नु भएको छ, यही भित्र बाख्रा बाँध्नु भएको छ, अब 17 जनाको परिवार छ, कसरी म्यानेज गर्नु, कसरी बस्नुहुन्छ तपाईँ यहाँ?
हजुर, अब के गर्ने सर, अब जसरी पनि अर्कै कहाँ कसै कहाँ जान भएन, केही गर्न भएन, जहाँ गए पनि जस्तो गए पनि आफ्नै बाउकै पुर्खेली राम्रो लाग्ने रहेछ, थोरै भएमा पनि गुजारा गरिने रहेछ।
हजुर।
जस्तो कि यसैमा अब भाइहरूलाई जा भन्न भएन, अब म यस्तै छु।
अनि तपाईँ यसमा तीन भाइ पनि अब तपाईँ अपाङ्ग हुनुहुन्छ, खुट्टा फ्र्याक्चर भएको छ, अनि अरू भाइ एकजना मिर्गी रोग छ भन्नुभयो।
हजुर, मिर्गी कान्छालाई मिर्गी छ, अर्कालाई अलिक कानाले सुन्दैन, बहिरो जस्तै छ, त्यस्तै त्यस्तै छ सर।
अनि हजुर
अगर छ भनेर पनि भएन, सबै म्यारेज गर्नु पर्यो, घर आफूले बुझ्नै पर्यो। त्यही पनि सर यस्तो छ कि अब भाइ बहिनीलाई त जहाँ तक राम्रै बनाऊँ, राम्रै खुवाऊँ, राम्रै लाऊँ भन्ने जस्तो मनमा हुन्छ कि आफू जो अपङ्ग परियो अब के गरौँ, अब भाइ बहिनी पनि त्यस्तै त्यस्तै छन्।
हजुर, यत्रो परिवार पाल्नको लागि कसरी अब खर्च कसरी जुटाउनु भएको छ?
कसरी सर, कोही गिटी फोर्ने, कोही बालुवा बोक्ने, कोही मकै खन्ने, केही यिनी केटीहरूलाई कहिले कहिले ड्याडीमा हिँड्ने गरेर केटीहरूलाई बुढीले पालिछ सर। मलाई त यत्रो गरिल त
गिटी फोरेर 17 जनाको परिवार पाल्नु भएको छ।
अब पालिछ। भाइ पनि त्यस्तै त्यस्तै छन्, यिनीहरूले पनि दुःख परेसानी सम्झेकै छन्, गरेकै छन्।
तपाईँको यो भिडियो हेरिसकेपछि केही साथीहरूले भन्नुभएको छ कि यदि उहाँहरू बस्न चाहनुहुन्छ भने हामी जग्गा दिन्छौँ भन्नुभएको छ। त्यो चाहिँ अब कोही धनगढीबाट भन्नुभएको छ, जस गुल्मीभन्दा बाहिर जिल्लाबाट भन्नुभएको छ।
हजुर,
जानुहुन्छ के गर्नुहुन्छ?
जान त सर म अब यस्तो अपङ्ग मान्छे गएर अब गएर पो के गर्न सक्छु र बस्ने खाने हो। भाइहरू पनि त्यस्तै त्यस्तै छन्, नानीहरूले पढ्दैछन् जनसेवा माविमा, त्यो पढाइ पनि छुडाउन भएन, तिनीहरूको भविष्य छ अगाडि।
हजुर।
त्यसो गर्दाखेरि भविष्य बच्चाहरूको खराब नगरौँ कि जस्तो लाग्छ सर।
अब बच्चा बच्ची पढ्ने कतिजना हुनुहुन्छ घरमा?
6-7जना छन् बच्चा पढ्ने, स्कुल गएका छन्।
सबै यहीँ हुनुहुन्छ कि स्कुल जानुभएको छ?
आज त कोही छुट्टी, कोही वनतिर गए,
बच्चा बच्चीलाई बोलाउनुहोस् न है।
वनतिर बाख्रा लिएर गएका छन्।
मैले चाहिँ बच्चा बच्चीलाई केही पढ्न केही सहयोग होस् भनेर मैले चाहिँ कापी ल्याइदिएको छु, म तपाईँलाई दिन्छु।
हजुर,
बच्चा बच्ची भयो यहाँ बोलाउनुहोस् न।
हामीले चाहिँ बच्चा बच्चीलाई पढ्न केही राहत होस् भनेर थोरै कापी र पेन ल्याइदिएका छौँ। ल छोप ल, राम्रोसँग पढ्ने है। तिम्रो नाम के हो? सोनिया। के सोनिया?
तिमीले छोप न, तिमीले छोप।
सोनिया परियार भन्नु न।
अनि कति पढ्ने मन छ? कति पढ्ने मन छ? पछि आएर के भन्ने हो?
कतिमा पढ्छौ?
अहिले कतिमा पढ्छौ? 3मा पढ्छौ। हुन्छ, राम्रोसँग पढ है। हुन्छ। भाउजू नमस्ते, तपाईँको नाम? सावित्रा परियार है। सन्चै हुनुहुन्छ?
सन्चो भएर पनि बिरामी ज्वरो आउने काँसो लाग्यो त्यही
के भएको छ? ज्वरो आउने काँसो लाग्ने भन्छु है। हामीले जुन भिडियो अस्ति नै प्रस्तुत गऱ्यौँ त्यसपछि केही रकम सहयोग आएको थियो, लिएर आएका छौँ। अनि तपाईँ चाहिँ कुन बुहारी यो घरको?
माइली
माइली बुहारी। तपाईँको माइत चाहिँ कहाँ तपाईँको?
धुर्कोट।
धुर्कोट। कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले 16
16 वर्षमा बिहे गर्नुभयो। कस्तो बिहे गर्नुभयो? मागेर कि लभ म्यारेज? भागेर?
मागेर।
मागेर बिहे गर्नुभयो। घर माइतले के भन्नुहुन्छ? अब यस्तो छ जुन तपाईँलाई अब राम्रोसँग खाने ठाउँ पनि खाने छैन, सुत्ने ठाउँ छैन, माइतीले के भन्नुहुन्छ त्यस्तासँग दिएर अहिले के भन्नुहुन्छ कि भन्नुहुन्न?
के पनि भन्नु न, के भन्ने, छोरीको भाग्य चिन्न सक्दिनँ भन्नु।
दुःख लाग्छ तपाईँलाई?
हजुर हुन्छ
दुःख लाग्छ। अनि जस्तै अब चाडपर्व आउँदाखेरि मिठो खाना पनि पाउनुहुन्न होला, राम्रो लाउन पनि पाउनुहुन्न होला है,
त्यस्तै
के हुन्छ? अरू जस्तो अब अरू तपाईँलाई केही आवश्यक केही छ?
के हुने, सकेसम्म सरकारले गर्दै हुनुहुन्छ, अझै गर्दै जाँदा भन्छु।
अनि सानो सानो बच्चा रहेछन्,
अनि बच्चाहरू बिरामी हुँदा के गर्नुहुन्छ?
के गर्ने, पैसा छैन नि बिरामी राख्नु।
उपचार
बच्चा बिरामी भएको छ?
हजुर
के भएको छ बच्चालाई?
खै के हो के हो।
त्यो अस्ति सुई लगाएको, सुई लगाएदेखि 3-4 दिन हो।
उपचार गर्ने पैसा छैन। तपाईँको बच्चा कति छन्?
कति भयो बहिनीको उमेर?
मेरो अलि 20 सानो
20 वर्षमा दुईवटा बच्चा भइसक्यो। अनि सानो नानी हो कि बाबु हो?
बाबु अलि 2 महिनाको।
कति भयो? 2 महिनाको। अनि अलिक ख्याल गर्नुहोस्, बच्चाहरू बिरामी भएको छ भने जानुहोस् न, सरकारी हस्पिटलहरूमा त चेकअप हुन्छ राम्रोसँग,
गएको त्यहीँ जन्मेको बच्चा गएको अब गए पनि पैसै लाग्छ
गाडीहरू जान्छ यहाँबाट।
जान्छ।
जुन भिडियो हेरिसकेपछि खड्क प्रसाद गजमेरले अमेरिकाबाट 10,031 रुपियाँ सहयोग गर्नुभएको छ। हामी यो रकम दिँदैछौँ। दाइ ल्याउनुहोस्, यताले तान्दै ल्याउनुहोस्, के गर्नुहोस् त एकचोटि।
10,035।
हजुर हुन्छ दाइ। अब यो पैसा चाहिँ अब जुन भाउजूले बच्चा बिरामी छ भन्नुभएको छ, उपचार गर्नुहोला।
हजुर
अरू अब के आवश्यक पर्छ त्यसैमा उ गर्नुहोला।
हजुर
अन्तिममा केही भन्न चाहनुहुन्छ?
भाइ साथीभाइहरूलाई अरू त के भनौँ, मेरो तर्फबाट बहुत बहुत शुभकामना। जहाँ पनि पुगुन्, जसो पनि जाउनु साथीहरू पनि पुगुन्, जहाँ पनि पुगुन्, तिनलाई बहुत बहुत राम्रो होस्। मलाई सहयोग गर्नेले उनलाई अझै सुनै फलोस् भन्ने मैले यो मनमा धारणा लिएर बसेको छु सर, बस्ने छु, बसेको छु।
हुन्छ, हामीले पनि सक्दो सहयोग तपाईँलाई गर्नेछौँ।
जीवनमा।
अहिले हामी छुट्टिन्छौँ, फेरि केही सहयोग आयो भने हामी फेरि लिएर आउँछौँ है।
हस् सर, हस् सर, धन्यवाद सर।
हस् है, है बहिनी बस है ल। हस् भाउजू जान्छौँ है। हस् दर्शकवृन्द, हामीले केही दिन अगाडि प्रस्तुत गरेको भिडियो हेरिसकेपछि अमेरिकाबाट खड्क गजमेरले पठाउनु भएको रकम हस्तान्तरण गरियो। हामी फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछौँ, हामीसँगै जोडिनुहोला। धन्यवाद।